नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। उपभोक्ता बजारका सार्वभौम हुन्। वस्तु उत्पादक, आयातकर्ता र व्यापारी उपभोक्ताप्रति जिम्मेवार बन्नुपर्छ। उपभोक्तामाथि कुनै हानि नोक्सानी पुर्याएमा वस्तु उत्पादक, आयातकर्ता र व्यापारीलाई दण्डित गर्नुपर्छ। तर यहाँ उपभोक्तामाथि वस्तु उत्पादक, आयातकर्ता र व्यापारीले जे गरे पनि हुन्छ। आफू अनुकूल वस्तु तथा सेवाको मूल्य बढाएर उपभोक्ताको ढाड सेक्न पाइन्छ। अझ चाडपर्वका बेला त यो क्रियाकलाप थप बढ्छ। यस्तै भएको छ, वस्तु खरिदमा होस् वा हवाई टिकट र बसको टिकट खरिदमा पनि। उपभोक्ता बजारमा उपभोक्ताको यति चरम शोषण हुँदा पनि सरकार किन मौन? बजारमा सरकारको उपस्थिति किन हुन सकेको छैन? यी लगायत समग्र बजारका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। सर नमस्कार, फेस टु फेसमा स्वागत छ।
नमस्कार।
पछिल्लो समय अब अनुगमन गर्दै उपभोक्ता अधिकार कर्मीका रूपमा होइन, उपभोक्ता नै भएर बजारमा सामान किन्न जानुभएको छ।
हजुर, पक्कै पनि म हरेक दिन जान्छु। हिजो अस्ति मात्रै होइन, आज पनि जान्छु, भोलि पनि जान्छु। मेरो यो कर्म पनि हो र मेरो धर्म पनि हो र मेरो पारिवारिक आवश्यकता पनि हो। म जान्छु।
अहिले वस्तुको मूल्य तपाईँ जाँदाखेरि कतिको स्वाभाविक पाउनु भएको छ?
म हजुर सायद सार्वजनिक भइसकेको छ धेरै कुराहरू। अहिले तरकारी सागसब्जीको कुरा गर्दाखेरि अत्यन्त तपाईँको हामीले कहाली लाग्दछ मूल्यभन्दा पनि एक मुठा सागको, मैले तोरीको साग विशेष मलाई मनपर्छ, त्यो हिजो यत्रो मुठा पाउँथ्यो है, आज त्यो मुठा पनि सानो भइसकेको छ। अनि एक मुठाको 80 रुपियाँ लियो मलाई, हेर्नुहोस्, त्यो पनि बार्गेनिङ गरेर 100 रुपियाँ भन्दै थियो, 80 रुपियाँ लियो होइन। मैले तपाईँलाई ऱ्यान्डमली यो कुरा गरेको र
भनेको मूल्य तिरे अनुसार सन्तुष्ट हुने आधार छैन भन्न खोज्नु भयो?
किनभने यो एक हप्ता अगाडिसम्मको यो भनौँ न तपाईँको, म त यी 2 हप्ता त बाहिरै बसेँ, यो बाढी पहिरोभन्दा अगाडि 10-12 दिन त म बाहिरै बसेँ। त्यही कारणले मैले चाहिँ अब काठमाडौँ उपत्यकाको मैले थाहा पाएन, तर म जहाँ जान्छु त्यहाँ सोध्छु र मैले काठमाडौँमा पनि सोध्ने गर्छु। त्यो बेलासम्म 15-20 दिन अगाडिसम्म मूल्य, सागको मूल्य मैले आफैले किनेको कुरा गर्दाखेरि रायो सागको मूल्य 40 रुपियाँ थियो, ठुलो यत्रो मुठा, त्यो 2 छाकलाई पुग्थ्यो, हामी 8 जनाको परिवारलाई 2 छाक पुग्थ्यो है। अनि तपाईँको तोरीको साग त्यत्रै थियो, त्यो 30 रुपियाँमा पाउँथ्यो होइन। त्यो पनि म ललितपुरवासी, ललितपुरमा त्यो साग करिबन तपाईँको कालीमाटीबाट आउँदैन, लेलेबाट अथवा चाहिँ तपाईँ पाँचखालबाट अथवा चाहिँ इमाडोलबाटै अथवा चाहिँ तपाईँको यी नजिकै पेरिफेरलमै सिटीको पेरिफेरलबाटै आउँछ। त्यो कारणले हामीलाई चाहिँ बाहिरको भन्नु पनि परेन। त्यो कारणले त्यस्तो सस्तो सागसब्जी एक्कासी तपाईँको 80-90 रुपियाँ पर्ने होइन, अनि त्यो किन्नै नसक्ने, खानै नसक्ने, किन्न जाँदाखेरि डरै लाग्ने यो अवस्था आएको छ। अर्को म तपाईँलाई भन्छु, अहिले बाढी आयो, सबैलाई पीडा भएको छ, सबै पीडित छ, चाहे तपाईँको व्यवसाय होस्, चाहे उपभोक्ता होस्, चाहे सर्वसाधारण जनता होस्, चाहे उद्योगी होस्, चाहे यातायात व्यवसायी, सबै त पीडित छ नै। पीडित नभएको को छ र? सबै। यो पीडामा मान्छेले जसरी काम गरिरहेछ अथवा व्यावसायिक एउटा धर्म निर्वाह गर्नुपर्नेमा कति सम्भव भयो भने बल्खुमा तरकारी त्यो फलफुल बजार, त्यो फलफुल बजारमा तपाईँको त्यो पानीले बगाएको माटोमा लेडोमा मिसिएको त्यो पछि ती केरा फलफुल चाहिँ बजारमा आइरहेछ सडे गलेको, र त्यो तपाईँको हेर्दाखेरि ताजै छ नि, अनि पानीले पखालेको त्यो पखाल्दाखेरि पुरा नगएको। एक दर्जन केराको तपाईँको 120 रुपियाँ थियो, अहिले बजारमा हेर्न जानुहोस् तपाईँ 70-80 रुपियाँमा पाउँछ। तर मान्छेले हेर्दाखेरि सस्तो भयो भन्ला नि है, 60-70 रुपियाँमा पनि पाउनु भनेको त्यसमा शङ्का गर्नुपर्ने भयो। अनि शङ्का गरेर हेर्दाखेरि कुरा उही रहेछ तपाईँको त्यो बगाएको अथवा चाहिँ हिला माटोमा परेको अथवा चाहिँ त्यो चाहिँ कन्टामिनेट भइसकेको त्यस्ता फलफुलहरू बजारमा आइरहेछ। हिजोकै मात्र कुरा गरेँ, हाम्रै ललितपुर जिल्ला अध्यक्ष, राष्ट्रिय उपभोक्ता मञ्चको ललितपुर जिल्ला अध्यक्ष, म त केन्द्रको अध्यक्ष भएँ, हाम्रो जिल्ला अध्यक्ष लगायतकोमा महानगरको टोलीले लहनखेलको फलफुल बजार तरकारी बजारमा अनुगमन गर्दाखेरि टोकरीका टोकरी त्यस्ता फलफुल सागसब्जी फाल्नुपर्ने अवस्था आयो।
सडेवालेका
एउटा फाल्ने पनि एउटा समस्या हुन्छ कि कहाँ फालौँ भने जस्तो। नगरपालिकालाई पनि समस्या छ नि, एउटा डम्पिङ साइट त हुनु पऱ्यो। अहिले डम्पिङ साइट पनि तपाईँको पहिरो सोहिरो गएर पानीले भरेर आपरै परिरहेको छ। यो अवस्था यस्तो छ। एउटा कुरा त्यो। अर्को कुरा यो खाद्य वस्तुमा मूल्य बढाएको हेर्नुहोस् त, चर्को मूल्य बढाएको छ।
7 दिनको अन्तरमा आकाश जमिनको फरक छ।
अब आकाश जमिनको फरक छ। कम्तीमा तपाईँको मेरो विचारमा खाद्यान्नको मूल्य हेर्दाखेरि यो 15-20 दिन अगाडि नै हामी मूल्य बढ्यो बढ्यो भनेर कराउँदै थिएँ, त्यसमा चाहिँ यो झनै चाहिँ मूल्य बढाएर अहिले चाहिँ बाटोघाटो बन्द भएको नाममा हेर्नुहोस् त, बाढीले गर्दाखेरि बाटोघाटो बन्द भयो, आउन ढुवानी गर्न गाह्रो भयो भनेको बहाना बनाएर मूल्य बढाउने काम गरियो।
आउँदै नआएको यहीँ स्टक भएको वस्तुको मूल्य बढेको छ।
अर्को कुरा, म अर्को कुरा पनि भन्न चाहेँ, अहिले सारा नेपाली जनता पीडित छ, बाटोघाटो बन्द छ होइन त, जहाँ पाए त्यहीँ तपाईँको चाहिँ अब तपाईँको ऊ छ, पहिरो गएको छ, बाटो बगाएको छ, पहिरोले बाटो छेकेको छ, अवरुद्ध छ, सबैतिर ब्लकेज छ होइन। अब तपाईँ रोसी खोलाको कुरा गर्दाखेरि बिपी राजमार्ग बन्द छ, उता चाहिँ पृथ्वी राजमार्ग बन्द छ, त्रिभुवन राजपथ बन्द छ, दक्षिणकालका 3-4 वटा बाटो बन्द छ, कान्ति लोपघाट बन्द छ। कहाँ बन्द छ यहाँ? अर्नीको बल्ल बल्ल अब 1-2 दिन भयो खोलेको, नुवाकोटको बाटो एउटा चाहिँ त्यो थानसिङको एउटा बाटो चाहिँ चलिरहेको थियो, त्यो पनि चाहिँ पहिरो एक ठाउँबाट गएकै थियो। यस्तो बेलामा वैकल्पिक सवारीको साधन भनेको हवाई यातायात मात्रै हो। त्यसमा हेर्नुहोस् त, बाफ्रे 60,000को हवाई टिकट 17,000 पुर्याउने, 6,000को 14,000 पुर्याउने, अनि त्यसमा पनि सिट छैन भनेर जथाभावी गर्ने, अनि उनीहरूले नि मलाई तपाईँहरू देखे पनि साह्रै दिक्क लाग्छ मिडियाका साथीहरूले।
हिजो त तपाईँले ज्ञापन पत्र पनि बुझाउनु भयो होइन?
झापा भद्रपुरदेखि सुन्नुहोस्, भद्रपुरदेखि काठमाडौँमा खालि आउनु पर्यो भनेर भनिरहेछ। तपाईँलाई म एउटा जानकारी दिन्छु, कुनै पनि यो सवारी साधन चाहे हवाई यातायात होस् चाहे स्थल यातायात होस्, तिनीहरूले त्यो नोक्सानी बिहोर्ने हिसाबमै टिकटको मूल्य राखी छाडा हुन्छ। त्यो कुरामा हामीले ध्यान दिएको छ कि छैन? त्यो कुरामा हेका राख्नु पर्यो न। हरेक टिकटमा उनीहरूले इन्सुरेन्स गरेको हुन्छ। एउटा उपभोक्ताको त इन्सुरेन्स छैन नि। अनि उपभोक्ताले टिकट किन्दाखेरि त्यो टिकट बापतको मैले पाउनुपर्ने जुन मेरो अधिकार छ, तपाईँले अघि भन्नुभयो सार्वभौम अधिकार छ, मेरो मौलिक अधिकार छ, त्यो मेरो मौलिक अधिकारमाथि नै हनन गर्दै मेरो मौलिक अधिकारलाई व्यवस्था गर्दै टिकट चाहिँ बिराउने, अनि चाहिँ प्लेन चढ्दाखेरि 6-6 घन्टा 7-7 घन्टा कुराउने। तपाईँले पोखराको इन्टरनेसनल एयरपोर्टको चाहिँ बाटोमा देखिहाल्नुभयो हिजोको कुरा, 9 घन्टा कुरायो होइन त।
पुर्याउनु पर्ने अवस्था छ।
भनेको मतलब के, हामी उपभोक्ताले सारा शास्ति हामीले नै खानुपर्ने, हामी सोच्नमा पनि पर्नु होइन, हामी मर्नु पनि पर्ने। अनि एउटा व्यवसायले केही छिस्सो नोक्सानी हुनासाथै, केही कुरा हुनासाथै अनि ठुल्ठुलो अक्षरले लेख्ने, तपाईँहरूमाथि पनि मेरो त गम्भीर गुनासो छ।
अहिलेको अवस्थामा तपाईँले भन्नुभएको उपभोक्ता चाहिँ ठगिनुपर्ने बाध्यता। अब दसैँ सुरु भएको छ, बजारमा चहल पहल किनमेलका लागि बढिया छ, हरेक वस्तुको मूल्य केही दिन अघिको र अहिलेको तुलना गर्ने हो भने आकाश जमिनको फरक छ। भनेको के बजारमा उपभोक्ता आफै सचेत त भएकै छन् छैनन्, तर सरकारको जुन जिम्मेवारी हुनुपर्ने थियो बिना आधार बिना कारण 100% मूल्य बढाउँदा कारबाही नगर्नु भने सरकार निरीह भएको अवस्था हो।
हजुर, म एउटा हजुरलाई भन्न चाहन्छु, अहिले देशमा सरकार छ र दुई तिहाईको बहुमत सरकार लिखित रूपमा छ पक्कै पनि। सत्ता सिंहदरबारभित्र सुन्नु न, अब मैले कहाँ गुहार्ने, मैले पनि त्यो सिंहदरबारभित्रको सरकारले नै गुहार्ने हो, तपाईँले पनि मैले पनि, अनि तपाईँले देख्ने पनि त्यही, मैले देख्ने पनि त्यही हो।
तपाईँ नै हिजो ज्ञापन पत्र लिएर जानुभएको थियो।
सरकार छ, तर सरकार भएको अनुभूति सरकारले गर्न सकेन क्या। एउटा तपाईँलाई भन्नु, सरकारी निकायले नि मौसम विभागले 6 महिना अगाडिदेखि नै के भनेको थियो भने कि यो वर्ष अत्याधिक वर्षा हुनेछ, कम्तीमा 30 वर्षको रेकर्ड ब्रेक गर्दैछ। 6 महिना अगाडि भनेको थियो, एक दिन दुई दिन अथवा 6 दिन होइन, 6 महिना अगाडि यो कुरा भनेको थियो। र एक हप्ता अगाडि यो बिहिबार जुन वर्षा भयो, अत्याधिक वर्षा भयो, त्यो बिहिबारभन्दा 6 दिन 7 दिन अगाडि के भनियो भने आरी घोप्टे पानी पर्छ भनेर भन्यो। सरकारी निकायमै बस्नेहरूले आरी घोप्टेलाई त तपाईँको जथाभावी रूपमा व्यङ्ग्यात्मक रूपमा शैलीमा सामाजिक सञ्जालमा ल्याए, तपाईँ हामी सबैले ल्याए, आरी घोप्टे पानी पर्दैछ। कति व्यवस्था गरिएको सरकारी निकायले त्यसलाई गम्भीरतापूर्वक लिएर गृह प्रशासन होइन, तपाईँको भौतिक यातायात मन्त्रालय प्रशासनले अथवा चाहिँ अन्य जिम्मेवार मन्त्रालयले अथवा समग्र रूपमा नेपाल सरकारले गम्भीरतापूर्वक लिएर मौसम विभागले भनिएको कुरालाई लिएको भए के बिग्रेको थियो र?
यो क्षति
क्षति न्यूनीकरण गर्न सक्ने अत्यन्त ठुलो सम्भावना थियो। अर्को कुरा म तपाईँलाई भन्छु, नेपालमा विपद व्यवस्थापन प्राधिकरण भन्ने एउटा केन्द्र छ, केन्द्रीय तहको एउटा चाहिँ प्राधिकरण छ। प्राधिकरण भनेको तपाईँको 3-4वटा कानुनहरू कार्यान्वयन गर्छ, उनीहरू एउटै मात्र कानुन कार्यान्वयन गर्दैन। र त्यो प्राधिकरणले यति भनिसकेपछि त्यो त सरकारी निकाय हो नि, अनि सरकारी निकायमा बस्ने त्यो ठुलो पदाधिकारी जो जुन उच्च पदाधिकारी कहाँ थियो? विदेशमा एकदम सैर गरेर बसिरहेको थियो। सामाजिक सञ्जालमा तपाईँको फोटो सोटो राखेर म यहाँ घुमिरहेको छु भनेर देशमा त्यत्रो आपद आइसक्यो, सामाजिक सञ्जालमा राखेर अनि मस्त मार्ने कति गैर जिम्मेवार काम गरेको छ। राज्यका एउटा नियमन निकायमा बस्नेहरू यो हालत छ।
अहिले बजारमा पनि त्यस्तै भइरहेको छ नि होइन?
अनि अर्को कुरा तपाईँ हामी सबैले वाणिज्य विभागलाई गाली गर्छौँ, वाणिज्य विभागले अनुगमन गरेन भनेर हामी भन्छौँ।
अहिले त गरिराखेको छ दसैँ लागेपछि।
र सुन्नुहोस्, होइन म भन्छु अर्कै अर्थमा म भन्न लागेको। अनि वाणिज्य विभागले अनुगमन गरेन, वाणिज्य विभागले गरेको अनुगमन प्रभावकारी भएन हामी भन्छौँ, बजार अराजक भयो भन्छ। म तपाईँलाई भन्न चाहन्छु, वाणिज्य विभाग जसलाई उपभोक्ता संरक्षण ऐन 2075 भन्ने एउटा किताबको थैली भिराइदिएको छ, यो ऐन कानुन कार्यान्वयन गर्नु भनेर आदेश दिएको छ त्यसलाई। अनि उसँग कति छ भने तपाईँको जनशक्तिको हकमा कुरा गर्दाखेरि जम्मा जम्मी सम्पूर्ण कर्मचारी गर्दाखेरि 50 जना छैन। अहिले अन्त अन्तबाट कहाँ ल्याएर तपाईँको चाहिँ अब बजार अनुगमन गरिरहेको छ दसैँ मुखमा भनेर, होइन? नत्र होइन भने 12 जना थियो, अहिले दिनको 9-10 वटा बजार अनुगमन गरिरहेछ। हेर्दाखेरि त बजार अनुगमन त गरिरहेछ नि। अनि सुन्नुहोस्, म तपाईँलाई होइन, म मसको नेगेटिभ कुरा गर्न लागेको छु, म स्पष्ट रूपमा।
राज्यको त्यो क्रियाकलाप बजार अनुगमनको हेर्दाखेरि पनि
अनि वाणिज्य विभागलाई त्यति गरिसकेपछि भने तैँले अनुगमन गर्नै पर्छ, मैले तँलाई बजेट दिएको छु बजार अनुगमन गर्नलाई, यो बजेट दिए बापत तैँले महिनाको यति लाख रुपियाँ जरिवाना राजस्व उठाइहाल्नुपर्छ जरिवाना बापत भनेर ठेकिएको छ, ठेक्कै दिएको छ।
ए
अनि अनुगमन यति पटक गर्नै पर्छ भनेको छ, 2000, 3000, 4000, 5000 जो वर्षको छ नि, योपालि वर्षकै कति 8-10 हजार छ क्यारे यो वर्ष, यो चालु वर्षको लागि यति गर्नुपर्छ भनेर भनेको छ र यति करोड भनेको छ, एक दुई पैसा होइन।
त्यो लक्ष्य उठाउनेमै ध्यानमा केन्द्रित।
अन्त अब वाणिज्य विभागले बजारलाई सुधार गर्ने, उपभोक्तामुखी बजार निर्माण गर्ने, होइन, फेयर त मार्केटको सिर्जना गर्ने र कम्पिटेटिभ हेल्दी मार्केट सिर्जना गर्ने काममा उसको ध्यान जान सक्दैन। एउटा त एउटा निजामती कर्मचारी त्यहाँ, किनभने उसँग टेक्निकल ज्ञान हुँदैन, तपाईँको नापतोल कस्तो हुनुपर्छ, अब उसमा तरकारीमा के विषादी मिसाउँछ अथवा चाहिँ मिसावट कसरी गर्छ, त्यो मिसावट कसरी छुट्याउने, त्यो कुराहरू त त्यो एउटा निजामती कर्मचारीलाई त थाहा हुँदैन नि। अनि साधन स्रोत छैन, संयन्त्र छैन, तेल त्यो गाडी त कुराउनु पर्यो नि अनुगमनमा जान्नलाई, अनि गाडी कुराउनलाई पेट्रोल पनि छैन, तेल पनि छैन। त्यो अवस्थामा बजार अनुगमन गर्दाखेरि हामीले त्यो दाना पानी खुवाउन नसकेको हात्तीले दौड्न सकेन, घोडा दौड्न सकेन भनेर भन्न पाइन्छ? पाइँदैन।
तर यहाँ त तीन तहको सरकार छ, स्थानीय तह अझ बढी जिम्मेवार हुनुपर्थ्यो होला नि।
अहिले सुन, त्यो अर्कै कुरा, त्यो अर्कै कुरा, त्यो अर्कै। मैले तपाईँलाई वाणिज्य विभाग धेरैले यही प्रश्न मसँग सोध्ने भएकोले मैले भने
आजकल गुणस्तर र महँगीको कुरा गर्ने बित्तिकै हरेकले भन्छन् वाणिज्य विभाग जिम्मेवारी वाणिज्य विभागको मात्रै हो।
होइन, त्यही मैले भनेको वाणिज्य विभाग जिम्मेवार हुनै हुने। यदि वाणिज्य विभागलाई नेपाल सरकारले जिम्मेवार बनाउने हो, उपभोक्ता संरक्षण 2075 कार्यान्वयन गर्नको लागि सम्पूर्णमा जवाबदेही बनाउने हो भने उसलाई स्रोत साधन त्यही अनुसार दिनुपर्छ, उसलाई चाहिँ संयन्त्र त्यही अनुसार दिनुपर्छ, बजेट त्यही अनुसार दिनुपर्छ र उसलाई चाहिँ स्वायत्त दिनुपर्छ। छैन, अहिले के पनि छैन। अनि अनुगमन के गर्दा तपाईँको पसल मेरो पसलमा आउँदाखेरि त्यो वाणिज्य विभागलाई के गर्छ भने मेरो चाहिँ माथि नेता छ भने त्यो नेताले त्यो अनुगमनमा पठाउने त्यो हाकिमलाई के भन्छ, ए हाकिम साहब त्यो कहाँ पठाएको, मेरो मान्छे कहाँ तपाईँ पठाएर के दुःख दिए भनेर फोन गरिहाल्छ। अब त्यो बिचरा हाकिम थाल खाउँ कि भात खाउँ, तपाईँको कर्मचारीलाई अनुगमनमा पठाइसक्यो आफूले, अनि अनुगमन गर्दा गरेको अफिस अवस्थामा त्यो कर्मचारीले ए त्यहाँ अनुगमन नगरेर मलाई त माथिबाट फोन आयो भन्नु पर्दाखेरि त्यो जस्तो निम त्यो जस्तो निरीह को होला? यो अवस्था छ अहिले, होइन?
तर यो बजारमा दसैँ तिहारमा हुने बजारमा पनि
एउटा कुरा यो मैले तपाईँ यति नै छोडेँ। अर्की तपाईँले चाहिँ यो अहिले सङ्घीय शासन पद्धति सोधेछ।
हो
अहिले नेपालको संविधान 2072 ले धेरै जसो बजार अनुगमनको जिम्मेवारी, बजार व्यवस्थापनको जिम्मेवारी, बजारलाई स्वस्थ बनाउने जिम्मेवारी, बजार विस्तार गर्ने जिम्मेवारी, उपभोक्ता हित संरक्षण गर्ने जिम्मेवारी कसलाई दिएको छ भने स्थानीय सरकारलाई छ, पालिकाहरूलाई। त्यो भनेको 753 वटै पालिका जिम्मेवार हुनुपर्दछ र संविधानको अनुसूची 7 र 8 ले त्यो अधिकार उनीहरूलाई दिएको छ। तपाईँ आफै भन्नुहोस्, कतिवटा पालिकाले तपाईँको बजार अनुगमन गरे होला? 753 वटा छ। मैले 2-3 वटा महानगरपालिका अथवा नगरपालिकाको कुरा गरेँ। ललितपुर महानगरपालिकाले अनुगमन गर्छ, काठमाडौँ महानगरपालिका दैनिक रूपमा गरिरहेछ, पोखरा महानगरपालिकाले गरिरहेछ। किनभने मेरो साथीहरू त्यसमा संलग्न भएको कारणले मैले थाहा छ, मलाई रिपोर्टिङ आइरहेछ हरेक दिन। सुर्खेतमा वीरेन्द्रनगर नगरपालिका गरिरहेछ, विराटनगर महानगरपालिकाले गरिरहेछ, वीरगञ्ज महानगरपालिका अस्ति बल्ल चाहिँ सुरु भयो भनेर तपाईँको 2 अनुगमन गर्यो है। भनेपछि तपाईँको अरू नगरपालिकाहरू कहाँ गए, अरू पालिकाहरू कहाँ गए, के सुधेर बस्ने? अनि अर्को कुरा म एउटा अहिले मैले जुन उपभोक्ता जागरण कार्यक्रम लिएर म बाहिर गएको थिएँ नि, पालिकाका प्रमुखहरूले उपप्रमुखहरूले केसम्म भन्न भ्याइयो भने त्योभन्दा गैर जिम्मेवार चाहिँ मैले देखेको छैन।
हो,
हामी जुन ठाउँमा बजार अनुगमन जान्छौँ त्यो अनुगमन जाँदाखेरि हामीलाई नै सहयोग गर्ने हाम्रा साथीहरू कहाँ म गएर कसरी अनुगमन गर्न जान्छु भनेर भनिदियो। ल सक्दैन भने सक्दैन भन्नु पर्थ्यो नि, त्यो कानुनमा किन राख्न लगाएको? हामीले के भनिरहेछौँ अहिले पनि नेपाल सरकारलाई के भनिरहेछौँ भने जनप्रतिनिधिलाई बजार अनुगमन गर्ने जिम्मेवारी दिनु हुँदैन।
के कारणले
यही मैले भने तपाईँ जनप्रतिनिधि, तपाईँ एउटा हुँदैन, प्रभाकर किन पनि हुँदैन भन्नु।
भनेको अनुगमन प्रभावकारी हुँदैन भन्नु।
एकछिनलाई मानौ तपाईँ चाहिँ मेयर साहब अथवा उपमेयर साहब हुनुहुन्छ, तपाईँलाई चाहिँ त्यो कानुनले तपाईँ अनुगमन गर्ने जिम्मेवारी दिएको छ, अनि तपाईँले त बजार, अब तपाईँ आफ्नै क्षेत्र, आफ्नै दाजुभाइ, आफ्नै चाहिँ भाइ बहिनी, आफ्नै चन्दादातालाई तपाईँको कसरी अनुगमन गरेर कारवाही गर्न सक्नुहुन्छ?
आफ्नै क्षेत्रका आफ्नै मतदाताको
भोलि के तपाईँ चाहिँ फेरि चुनाव उठ्नु पर्दैन? त्यो कुराको हेक्का किन राखेन मैले थाहा छैन।
यसरी बुझौँ। त्यसो भए उपभोक्तालाई गुणस्तरीय सेवा पाउने हकमा व्यापारीहरूले त आफ्नो धर्म छोडेका छन्, जुन जिम्मेवार निकाय छन् तिनका पदाधिकारीहरूले पनि धर्म छोडिसके।
कानुन बनाउने जनप्रतिनिधि जो सङ्घीय तहमा बस्छ नि अथवा प्रादेशिक तहमा बस्नेहरू छन्, उनीहरूले पनि यो कुरा बुझेन के कानुन बनाउनु त जानियो, कानुन त ठेकेदारीबाट बनाएर आएको, अहिले यो विधायकहरूले अथवा चाहिँ सांसदहरूले कानुन बनाएकै छैन। तपाईँ याद गर्नु, मैले तपाईँको यो टेलिभिजन मार्फत भन्छु, तपाईँ सांसदहरू अहिले त भट्ट पकाउनु जानेको छ, कानुन बनाए भनेर फुर्ती गर्न जानेको छ। तपाईँहरूले कानुन त्यो विधेयकमा सही गर्नु भएको तपाईँहरूले के पनि गर्नुभएको छैन। अलिअलि पढ्या होला, नत्र तपाईँले कानुनको कुन दफामा के छ भने तपाईँलाई थाहै छैन। किनभने तपाईँको टेबलमा आउने त्यो जुन विधेयकहरू हो त्यो तपाईँले पढ्नै भ्याएको हुँदैन, किनभने त्यो ठेकेदारी मार्फत आउँछ, कानुनको ठेकेदारी मार्फत बनेर आएको त्यो कानुन तपाईँलाई थाहै छैन। अहिले आएर त्यही समस्या भएको छ। अहिले आएर जनप्रतिनिधिलाई पनि समस्या, किनभने त्यो जनप्रतिनिधिलाई कसरी अनुगमन गर्न जाने? अस्ति संसदीय समितिको सभापति माननीय अब्दुल खानले सार्वजनिक रूपमा भन्यो, उहाँले बजार अनुगमन गर्न जाँदाखेरि उहाँलाई चाहिँ माथिल्लो तहबाट कतैबाट रोकावट आयो। मान्यज्यू, तपाईँ कहाँ यो गाउँ गाउँमा डुलिराख्नु भएको? तपाईँ यहाँ त संसदमा सिंहदरबारमा बसेर नीति निर्माण गर्नुपर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा तपाईँ कहाँ गली गलीमा बसिरहनु, तपाईँ कहाँ मूल्य सूची हेरेर बसिरहनु भने उहाँले त्यो सार्वजनिक भन्दाखेरि म त यति पीडा भयो कि मलाई ओहो, एउटा माननीयले जनताको लागि दुःख सुखमा साथ दिन होला, जनताको हितको लागि के काम के छ पीडा भनेर बुझ्न जाँदाखेरि रोकावट आउन सक्छ भने त्योभन्दा गए गुज्रेको अवस्था, हाम्रो विधिको अवस्था कस्तो होला?
कानुन बनाउनु पर्ने छोडेर मूल्य सूची हेर्दै हिँड्नुभयो भनेर
त्यो अवस्था छ हाम्रो। त्यही कारणले म के भन्छु भने यदि सरकारले, राज्यले जनतालाई सुशासनको अनुभूत गर्ने हो भने, त्यो गराउने हो भने प्रथमतः उपभोक्ता संरक्षण ऐनमा दुईटा चाहिँ तत्कालै चाहिँ तपाईँको संशोधन गर्नुपर्छ। एउटा त उपभोक्ता अदालतको जुन व्यवस्था छ त्यो अदालत व्यवस्था अहिले पनि गर्छु, यो बलि होइन, यही भदौमा सिद्ध्याउँछु भन्यो, अहिले आएर आश्विनमा भन्यो, अब आश्विन पनि सिद्धिन लागिसक्यो, अब बिदा आउनु लागिसक्यो, अब त बन्दैन, आश्विन पनि गयो, अब कार्तिकमा भन्ने होला हाम्रो मान्यज्यूहरूले, होइन?
गठन गर्ने भनेर घोषणा मात्रै गरेको छ क्यारे। तर त्यसको पनि औचित्य के, किनकि यत्र 753वटा सरकार छन्, उपभोक्ता विभाग छ, फेरि अर्को त्यो निकाय थप्दाखेरि हुने फाइदा चाहिँ के हो?
सुन्नु न, होइन त्यही त मैले भन्नु लाग्यो, अदालत चाहिन्छ। त्यो अदालत नचाहिने भने कम्तीमा हामी त्यो अदालतमा गएर आफूलाई परेको पिरमा त्यहाँ चाहिँ सम्बन्ध गराउन जानु पाइन्छ। त्यो कुरामा हामीले अहिले तर त्यसको संरचनाको बारेमा मैले तपाईँलाई भन्न लागेको, त्यहाँ संरचनामा के छ भने उपभोक्ता अदालतका न्यायाधीश को हुन्छ भन्यो भने तपाईँ अचम्म लाग्ला। निजामती कर्मचारी जसले कानुन पढेको छ ती कर्मचारी त्यसका अदालतका न्यायाधीश हुन्छ। अनि न्यायाधीश कुन ठाउँमा बसेको न्यायाधीश छ त्यसको न्यायाधीश हुन्छ। भनेपछि हिजोसम्म आजसम्म हामीले भन्नै आएछौँ कर्मचारीहरू धेरै नै खुसिया भयो भनेर साराले भनेको छ, सरकारले भनिरहेछ होइन, र निजामती प्रशासनले समेत भनिरहेछ। अनि जनताले विश्वासै नगरेको अवस्थामा फेरि उही जसको हात कालो छ त्यसैलाई चाहिँ तपाईँको कालो कोट लगाउनु दिएर अनि डन्ठा मार्ने काम दिन लगायो भने के हो त्यो होला? हामीले सुरुदेखि भनेको छौँ कि त्यसमा नागरिक समाजबाटै त्यहाँ नियुक्ति हुनुपर्छ। विदेशमा त्यही प्रचलन छ, त्यो कर्मचारीबाट ल्याउँदैन।
भनेको यसको संरचनामा नै परिवर्तनको खाँचो देख्नु भएको छ।
यो परिवर्तन गर्नुपर्छ एउटा कुरा होइन। अर्को कुरा यो कानुनमा के चेन्ज गर्नु पर्यो भने जनप्रतिनिधिले अनुगमन गर्ने भने त्यो प्रशासनबाटै गर्नुपर्छ। एउटा जस्तो हिजो चाहिँ जिल्ला प्रशासन कार्यालयलाई अधिकार दिएको थियो नि, आज जिल्ला प्रशासनलाई यो सिडिओलाई 77वटा सिडिओलाई यो उपभोक्ता संरक्षणले चिन्दै चिन्दैन। अहिले हेर्नुहोस् त, अहिले नै कानुनले नै चिन्दैन र संविधानले पनि चिन्दैन। भनेपछि तपाईँ आफै विचार गर्नुहोस् न, अब कानुनले नचिनेको संस्थाले अनुगमन गर्दाखेरि त्यसको प्रभावकारिता कहाँ रहन्छ? मैले भन्न लाग्यो, त्यहाँ प्रभावकारिता बढाउने हो भने प्रशासनलाई नै जिम्मेवार बनाउनुपर्छ, प्रशासनबाटै सुशासनको अनुभूति दिलाउन सक्नुपर्छ। मैले यो कुरा राखेँ।
अब अहिले हामी अन्तिमतिर छौँ।
हजुर,
अब यो बजार छ, जुन बजारमा किनबेच हुने, खरिद हुने प्रक्रिया छ, उपभोक्ताको रूपमा तपाईँ बजार जानुभयो भने यो बजार बजार जस्तै पाउनुहुन्छ,
भिडभाडको हिसाबले त पाउँछु बजार होइन, मेला लागेको छ, के के हुन्छ।
मूल्यका हिसाबले, त्यहाँ हुने गतिविधिका हिसाबले।
तर गुणस्तर र मूल्यको कुरा गर्दाखेरि मैले त्यो बजारमा यो बजार मेरो लागि हो भने मैले थम्याउन सक्ने अवस्थामा म छुइनँ। म भनेको फेरि उपभोक्ता है, सर्वसाधारण उपभोक्ताले त्यो बजारमा जाँदाखेरि यो मेरो लागि हो र यो बजारमा म गएपछि मैले सहज रूपमा, सुलभ रूपमा र गुणस्तरीय मैले पाउँछु र त्यसको उपभोग गर्दाखेरि मलाई हानि नोक्सानी हुँदैन भन्ने सक्ने स्थितिमा यो बजार छैन अहिलेको अवस्था। र कानुनले ठ्याक्कै त्यसको विपरीत के भन्छ भने बजार उपभोक्तामुखी हुनुपर्छ, बजार स्वस्थ हुनुपर्छ, बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धात्मक ढङ्गले चलेको हुनुपर्छ भनेर भन्छ। त्यो त छैन।
तर बजारमा त व्यापारीको सिन्डिकेट छ,
व्यापारमा सिन्डिकेट अहिले हेर्नुहोस् न, तपाईँको एयरलाइन्सहरूले भाउ बढाएकै सिन्डिकेट त हो नि,
तर एयरलाइन्समा त एउटा नीति राज्यले नै लुट्न बनाइदिएको रहेछ क्या,
होइन? सुन्नुहोस् न, नागरिक उड्डयन ऐन 2073 ले एउटा चाहिँ तपाईँको सीमा तोकिएको छ, तल बिन्दु र माथिल्लो बिन्दु।
तल्लो बिन्दु र माथिल्लो बिन्दु।
अहिले के माथिल्लो बिन्दुभन्दा माथि छैन होइन? 14,000सम्म मात्र तोकिएको मूल्य 17,000 पुर्याउँदाखेरि अनि त्यो तल्लो बिन्दु कि माथिल्लो बिन्दु? अनि व्यवसायलाई चाहिँ छुट छ भने यो
सरकार फेरि डन्डा चलाउन सक्दैन यस्तो हुँदा पनि।
सुन्नुहोस्, सरकार कसरी अगाडि बढ्न सक्छ भने मैले तपाईँसँग सोध्छु, सरकार अहिले कसबाट बन्छ भने बजारबाट बनिरहेछ, बजारले नै सरकार बनाइरहेछ।
ए
यही सरकार, यही अहिले केपी ओलीको सरकार 3 वर्ष अगाडि पनि थियो होइन र, दुई तिहाईकै बहुमत थियो होइन र, उहाँले चाहिँ जबरजस्ती राजीनामा दिनु पर्यो होइन र। हामीले अहिले विश्वास छैन, 3 वर्ष त हामी धेरै लामो पिरियड होइन नि, उहाँलाई कामै गर्नु नदिएको होइन। किन नदिएको भने अलिकति कडाइ गर्नु खोज्यो भनेर नदिया होला, अथवा चाहिँ उहाँले गलत काम गरे होला। अहिले पनि त्यही अवस्था छ, अहिले त झन् दुई तिहाई बहुमत छ।
अब त्यो यो सिन्डिकेट बजारमा गएको अनियमितता व्यथिति चाहिँ यत्तिकै हट्ने, उपभोक्ताले तपाईँ हामीले राहत पाउने अवस्था चाहिँ देख्नुहुन्न होइन?
होइन, मैले त्यो असाध्यै नकारात्मक रूपमा सोच्नुभन्दा सकारात्मक रूप कुरा म अलिकति गर्न चाहेँ, सायद समय छैन। मैले यति मात्र भने, हामीले सरकारप्रति अविश्वास जनाए, बजारप्रति अविश्वास जनाए र व्यवसायलाई हामीले कालोबजारी भन्यौँ। अनि हामी के गर्यौँ त? हामी त्यही कालोबजार कहाँ जाने अनि चाहिँ किन्ने, जथाभावी किन्ने, सरकारलाई गाली गर्ने अनि आफू चाहिँ जथाभावी गर्ने।
बाध्यता नि त, बाध्यता।
हामीले पनि किन्न जाँदाखेरि तपाईँ हाम्रो पैसा मेहनतको पैसा हो भने मैले 1 रुपियाँ खर्च गर्दाखेरि मैले यो 1 रुपियाँको मूल्य अनुसारको मैले चाहिँ सामान पाउनुपर्छ भने मैले हेक्का राख्ने कि नराख्ने? मैले किन्न आएको सामान गुणस्तरीय छ, मलाई ठगिरहेको छैन, मैले 1 रुपियाँको 1 रुपियाँ मूल्यको सामान पाइरहेछ, त्यसले मलाई हानि हुँदैन। यसमा वस्तुमा माल वस्तुको कुरा गर्दा लेबलिङमा हुनुपर्ने कुराहरू सबै ठिक छ, दुरुस्त छ, गुणस्तर ठिक छ भन्ने कुरा त बुझ्नु पर्छ।
त्यो सबै हेर्न थाल्यो भने त भोक भोकै मर्छ नि एउटा नागरिक।
होइन, सुन्नुहोस्, त्यति हदसम्म जानु पर्दैन, भोकै मर्नुपर्ने अवस्था छ। कम्तीमा तपाईँ सचेत हुनुहोस् के, तपाईँ सचेत हुनुहोस्। बजार जाँदा के बजार बारेमा तपाईँ सचेत हुनुहोस्। अनि तपाईँ सचेत भइसकेपछि, एउटा सचेत र जागरुक नागरिक तपाईँ भइसकेपछि तपाईँलाई ठग्नलाई धेरै गाह्रो हुन्छ। त्यो कारणले अब यो दसैँ तिहारको बेलामा हेर्नुहोस्, म त यति मात्र भन्छु, यो टेलिभिजन मार्फत तमाम दर्शकलाई म के भन्न चाहन्छु भने तपाईँहरू अरूबाट ठगिनुभन्दा अगाडि, अरूलाई गाली गर्नुभन्दा अगाडि तपाईँ आफै सचेत हुनुहोस् र आफै जागरुक हुनुहोस् र त्यही नै सायद तपाईँको लागि यो दसैँको शुभकामना हुन सक्छ।
समय सकियो, समीर समतलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै खुसी लाग्यो। अरूभन्दा पनि उपभोक्ता सचेतनाको सम्बन्धमा अथवा बजारको सम्बन्धमा के कुरा गर्नु पाइयो र दसैँको लागि तपाईँको टेलिभिजन, तपाईँको साथीहरूलाई सबैलाई शुभकामना।
हस्, तपाईँलाई पनि शुभकामना। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। हामीले बजार र खास गरी दसैँ बजारका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।